प्रचण्ड केपीको विवाद भएर अर्को बाटोमा गए पनि कति
आखिरीमा त्यो फुटै भयो।
भयो। अब त्यो हो।
अब
त्यसो भएर चाहिँ अरू कम्युनिस्ट पार्टीमा पनि तपाईँ किन विखण्डन भयो भन्नुहुन्छ नि त। 2008 सालमै चाहिँ महासचिव जो हुनुहुन्थ्यो पुष्पलाल, म थोरै कुरा गरेँ है, अनि उहाँ चाहिँ त्यत्रो चाहिँ अब भारतमा गएर होइन, अब एउटा 25-30 वर्षका युवाहरू त्यहाँ जम्मा भएर त्यो अवस्थामा नेपाल कम्युनिस्ट निर्माण गरे, जनवादी क्रान्तिका कार्यक्रम तयार गरे। त्यस्तो भइसकेपछि 2008 सालमै अनि चाहिँ त्यहाँबाट अवसरवादी मनमोहन जस्ता चाहिँ दरबारीहरू भए, पुष्पलालको नयाँ जनवादी क्रान्तिको कार्यक्रम ऊ त्यो कुनामा राखे, अलिकति छेउ यता राखे, अनि महासचिव एउटा फाले बनाए। 2010 सालमा प्रथम महाधिवेशन भयो। अनि मनमोहन अधिकारी जो दरबारी आरोप छ उहाँलाई चाहिँ प्रधानमन्त्री के महामन्त्री बनाए। त्यसपछि केशव चाहिँ आए, हुँदै हुँदै पुष्पलाल चाहिँ पुरै चाहिँ, तर उहाँले पार्टी छोड्नु भएन, विचार छोड्नु भएन र दुईपट्टि पार्टी फुटिसकेपछि हेर्नुहोस् भए पनि उहाँले 2023 सालमा, तर एकता कुरा गरौँ भने 22-23 कम्युनिस्ट आन्दोलन विभाजित भएर गयो, फुट छ प्रष्ट भयो।
कर्नरमै बसेर भए पनि
25 सालमा चाहिँ कम्युनिस्ट यस्तै एकताको लागि चाहिँ उहाँले गोरखपुरमा तेस्रो राष्ट्रिय सम्मेलन गर्नुभयो। दोस्रो त चाहिँ आठमा त पहिलो, दोस्रो 12मा भएको थियो नेपाली कम्युनिस्ट आन्दोलनको चाहिँ राष्ट्रिय सम्मेलन, तेस्रो गर्नुभयो। अनि एकतामा उहाँले मात्रै गर्नुभयो, पुष्पलाल समूह बनाउनु भयो, अरू कोही जम्मा हुने कुरो आउने कुरो भएन। त त्यसले त त्यो उहाँ अन्तिमसम्म चाहिँ कम्युनिस्ट सिद्धान्त नेपाली क्रान्तिको पक्षमा उभिएर कारणले उहाँ महान मानिनुहुन्छ। त्यसपछि यता त मनमोहन भन्नुभयो जो प्रधानमन्त्री भए नि, यो जति भए आजसम्मको सबै कम्युनिस्ट पार्टीको प्रधान दक्षिण संसदबाट गएर प्रतिक्रियावादीको चारो खाने भए, उनको नेतृत्व गर्ने भए, उनलाई वर्ग चाहिँ दृष्टिकोण, वर्ग स्वार्थ सबै सिद्धियो। सरकारबाट सबै फालिसकेपछि चुनाव जित्न राप्रपालाई पनि ल्याउनु पर्यो, प्रधानमन्त्री हुन कहाँसम्म जानु पर्यो, अथवा रापर जहाँ त कहीँ हो त्यसमा एमाले पनि 51को चाहिँ चुनावमा त अब सामान्य बहुमत ल्याएर ठुलो बहुमत ल्याएर पार्टी सरकारमा गयो, तर 9 महिनामा अदालत लगाएर फ्याँकिदिइहाले देशी विदेशीहरूले।
होइन, त्यो एउटा पाटो
छोड्नुहोस्। त्यसपछि त्यो बिचमा चाहिँ कतिखेर चन्द्रको नेतृत्वमा जो राप्रपा थियो हिजोको पञ्च हुन्, त्यसपछि सूर्यबहादुर थापाको नेतृत्वमा सरकारमा गए होइन उहिले।